नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि म यहाँहरूको लागि अर्को नयाँ भिडियो सामग्री लिएर आउने क्रममा मिनानो निहङ्ग लेसन 23 को चाहिँ रेन्स्यु बी को पार्ट 2 को भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। पक्कै पनि भिडियोलाई अन्तसम्म हेर्नुहोला। आज चाहिँ हामी रेन्स्यु बी को पार्ट 2 मा चाहिँ योमबानदेखि पढ्नेछौँ। योमबानको रेईमा हेर्नुहोला। योमबानको रेईमा लेखिएको छ मुजुखासी खान्जी ओ ओबोएमास छ। मुजुखासी खान्जी ओ ओबोएमास। अलिक गाह्रो खान्जी चाहिँ सम्झन्छु भनेको छ है यो चाहिँ। त्यसपछि यतापट्टि ब्राकेटमा लेखिएको छ नाङखाइमो खाकीमास भनेको छ है। जति पटक भए पनि लेख्छु भन्ने अर्थ हुन्छ। अब यसलाई चाहिँ तलपट्टि चाहिँ सेन्टेन्स प्याटर्न चाहिँ बदलिएको छ। तलपट्टि हेर्नुहोस् है। मुजुखासी खान्जी ओ ओबोएरु तोकी दौसीमासका भनेको छ। यहाँ चाहिँ क्वेसन्स बनाएको छ। मुजुखासी खान्जी ओ ओबोएरु तोकी दौसीमासका भनेको चाहिँ गाह्रो खान्जी चाहिँ सम्झने बेलामा चाहिँ के गर्नुहुन्छ भन्ने अर्थ हुन्छ। अब हामीले लेसन 23 मा चाहिँ फुचुके प्लस तोकी पढिराखेका छौँ है। अब यहाँनिर योमबानमा पनि चाहिँ फुचुके प्लस तोकी, अब यहाँ पनि तोकी नै पढ्नुपर्ने हुन्छ योमबानमा। अब यहाँनिर चाहिँ ओबोए मास भनेको छ। ओबोए मास भनेको चाहिँ सम्झनु, ओबोए मासको अर्थ हुन्छ सम्झनु। अब ओबोए मासलाई चाहिँ फुचुकेमा लाँदाखेरि चाहिँ ओबोएरु, अब फुचुकेमा लगेर प्लस तोकी जोडिएको छ। ओबोएरु तोकी दौसीमासका भनेको छ है। तलपट्टि एन्सरमा हेर्नुहोस्, ब्राकेटमा भएको कुरालाई चाहिँ एन्सरमा ल्याएको छ नाङखाइमो खाकीमास। अब यो माथिको चाहिँ जस्ताको जस्तै यहाँनिर नाङखाइमो खाकीमास जति पटक भए पनि लेख्छु भन्ने अर्थ हुन्छ। अब तलपट्टि इचिबानमा हेर्नुहोस्, खाजे देश भनेर लेखिएको छ। खाजे देश ब्राकेटमा छ कुसुरी हो नोन्देनेमास भनेको छ है। औषधि पिएर सुत्छु भनेको छ। अब हामीले चाहिँ माथिको रे अनुसार चाहिँ तलपट्टि चाहिँ हामीले क्वेसन्स बनाउनु पर्ने हुन्छ। अब तलपट्टि हेर्नुहोला, खाजेनो तोकी दौसीमासका रुगा लागेको बेलामा चाहिँ के गर्नुहुन्छ भन्ने अर्थ हुन्छ। अब यहाँनिर चाहिँ खाजे भनेको चाहिँ नाउन हो, त्यो भएकोले गर्दाखेरि चाहिँ अब तोकी राखेर चाहिँ हामीले सेन्टेन्स प्याटर्न बनाउनु पर्दाखेरि चाहिँ खाजेको पछाडि चाहिँ नो जोड्नु पर्ने हुन्छ। खाजे नो तोकी, नाउन नो प्लस तोकी है। नाउनको ठाउँमा चाहिँ हामीले नो राखेर चाहिँ तोकीको प्रयोग गर्नुपर्ने हुन्छ। खाजे नो तोकी दौसीमासका रुगा लागेको बेलामा चाहिँ के गर्नुहुन्छ भनेको छ है। अब यहाँनिर माथि कुसुरी हो नोन्देने मास छ नि, हो यसैलाई नै तलपट्टि चाहिँ ल्याएर एन्सरमा कुसुरी हो नोन्देने मास औषधि पिएर सुत्छु भन्ने माथिकोलाई चाहिँ तलपट्टि ल्याउनु पर्ने हुन्छ। अब निबानमा हेर्नुहोला, निबानमा लेखिएको छ मिचिगा वाकारिमासेन भनेको छ। मिचिगा वाकारिमासेन। अब यहाँनिर चाहिँ केता इदे सिराबेमास छ है, मोबाइलबाट चाहिँ सर्च गर्छु खोज्छु भनेको छ। अब तलपट्टि हेर्नुहोला, मिचिगा वाकारानाइ तोकी दौसीमासका, बाटो नबुझ्ने बेला, बाटो अल्मलिएको बेला, बाटो नबुझिएको बेलामा चाहिँ के गर्नुहुन्छ भन्ने अर्थ हुन्छ। अब वाकारिमासेनलाई चाहिँ फुचुकेमा चाहिँ ल्याउँदाखेरि चाहिँ अब वाकारानाइ हुन्छ। मिचिगा वाकारानाइ तोकी दौसीमासका बाटो नबुझेको बेलामा चाहिँ के गर्नुहुन्छ भन्ने अर्थ हुन्छ। अब एन्सरमा हेर्नुहोस्, केताइदे सिराबेमास, केताई भनेको चाहिँ मोबाइल फोन है। केताई दे सिराबेमास, मोबाइलबाट खोज्छु। गुगल म्यापबाट चाहिँ हेरेर, मोबाइलको चाहिँ गुगल म्यापमा गएर चाहिँ खोजेर हेर्छु भनेर भन्न खोजेको है। तलपट्टि सानबानमा हेर्नुहोस्, नेमुई देश भनेर लेखिएको छ, नेमुई देश। अब यतापट्टि लेखिएको छ खाओ ओ आराइमास भनेको चाहिँ, खाओ ओ आराइमास भनेको चाहिँ मुख धुन्छु। खाओ भनेको चाहिँ आफ्नो मुख है, अनुहार, मुख धुन्छु भनेको। अब हामीले चाहिँ यसलाई चाहिँ सेन्टेन्स प्याटर्न बनाउनु पर्ने हुन्छ, क्वेसन्स बनाउनु पर्ने हुन्छ। यहाँनिर हेर्नु होला, नेमुई तोकी दौसीमासका, निन्द्रा लाग्ने बेलामा चाहिँ के गर्नुहुन्छ भन्ने अर्थ हुन्छ। अब यहाँनिर नेमुई भनेको चाहिँ ई एडजेक्टिभ भएकोले गर्दाखेरि चाहिँ ई एडजेक्टिभ प्लस तोकी, ई एडजेक्टिभसँग चाहिँ हामीले इकेउसीसँग चाहिँ सिधै तोकी राख्न सकिन्छौँ। नेमुई तोकी दौसीमासका, निन्द्रा लागेको बेलामा चाहिँ के गर्नुहुन्छ भन्ने अर्थ हुन्छ। अब माथिको ब्राकेटको कुरालाई नै हामीले तल चाहिँ एन्सरमा ल्याउनु पर्ने हुन्छ। खाओ ओ आराइमास, मुख धुन्छु भन्ने अर्थ हुन्छ। अब योमबानमा हेर्नुहोला, योमबानमा लेखिएको छ आसितानो तेङ्की ओ सिरिताई देश भनेको छ। आसितानो तेङ्की ओ सिरिताई देश, भोलिको मौसम चाहिँ जान्न चाहन्छु भनेको छ। अब यहाँनिर लेखिएको छ इन्टानेतो दे मिमास भनेर चाहिँ ब्राकेटमा लेखिएको छ है। अब यसैलाई नै हामीले एन्सरमा ल्याउनु पर्ने हुन्छ। इन्टानेतो दे मिमास भनेको चाहिँ इन्टरनेटबाट चाहिँ हेर्छु भन्ने अर्थ हुन्छ। अब तलपट्टि क्वेसन्समा हेर्नुहोला, आसितानो तेङ्की ओ सिरिताई तोकी दौसीमासका, भोलिको मौसम चाहिँ थाहा हुन चाहेको खण्डमा है, जान्न चाहेको खण्डमा चाहिँ के गर्नुहुन्छ भन्ने अर्थ हुन्छ। सिरिताई, यो चाहिँ अब सिरिताई तोकी दौसीमासका, जान्न चाहेको बेलामा चाहिँ के गर्नुहुन्छ भन्ने अर्थ हुन्छ। अब एन्सरमा चाहिँ माथि भएको ब्राकेटमा भएको कुरालाई चाहिँ यहाँ ल्याउनु पर्ने हुन्छ। इन्टानेतो दे मिमास, इन्टरनेटबाट चाहिँ हेर्छु भन्ने अर्थ हुन्छ। अब त्यस्तै गरिकन तलपट्टि गोबानमा हेर्नुहोला। गोबानको रेईमा लेखिएको छ कोनो बोता ओ ओसिमास छ डट किपुगा देमास भनेको छ। अब यहाँनिर चाहिँ ओसिमासलाई चाहिँ फुचुकैमा बदलेर तो राखेर चाहिँ सेन्टेन्स प्याटर्न बनाइएको छ। तलपट्टि हेर्नुहोला, कोनो बोता ओ ओसुतो किपुगा देमास, यो बटन थिच्यो भने टिकट आउँछ, यो बटन थिच्यो भने टिकट आउँछ भन्ने अर्थ हुन्छ। अब ओसिमासको फुचुके चाहिँ ओसु हुन्छ प्लस तो, ओसु तो थिच्यो भने भन्ने अर्थ हुन्छ। यो बटन थिच्यो भने टिकट आउँछ। अब त्यस्तै गरिकन इचिबानमा हेर्नुहोला, कोरे ओ हिकिमास छ डट छ इसुगा उगोकिमास। अब हामीले यसलाई चाहिँ हिकिमासलाई चाहिँ फुचुकैमा लगेर चाहिँ तो जोडेर चाहिँ सेन्टेन्स प्याटर्न बनाउनु पर्ने हुन्छ। तलपट्टि हेर्नुहोला, कोरे ओ हिकुतो इसुगा उगोकिमास, यो तान्यो भने कुर्सी चल्छ भन्ने अर्थ हुन्छ। हिकिमासको चाहिँ अब हिकु हुन्छ। हिकिमास भनेको चाहिँ तान्नु, बजाउनु पनि हुन्छ है। हिकिमासको अर्थ हुन्छ बजाउनु अर्थात् तान्नु। अब यहाँनिर चाहिँ हामीले तान्नु भन्ने अर्थ बुझ्नुपर्ने हुन्छ। कोरे ओ हिकुतो इसुगा उगोकिमास, यो तान्यो भने चाहिँ कुर्सी चल्छ। हजुरले चाहिँ बुकको पिक्चर हेर्नुभयो भने राम्रोसँग बुझ्नुहुन्छ है। यहाँनिर चाहिँ मैले बुकको पिक्चर नराखिकन हजुरलाई चाहिँ सेन्टेन्स प्याटर्न बनाएर सरसर्ती बुझाउने कोसिस गर्दैछु। अब त्यस्तै गरिकन तलपट्टिको निबानमा हेर्नुहोला, कोरेनी सावारीमास छ डट मिजुगा देमास। अब तलपट्टि हेर्नुहोला, कोरेनी सावारुतो मिजुगा देमास।
यसमा छोयो भने अर्थात् छाम्यो भने पानी आउँछ, यसमा छोयो भने पानी आउँछ भन्ने अर्थ हुन्छ। अब सावारी मासको फुचुके चाहिँ सावारु हुन्छ। सावारी मास भनेको चाहिँ छुनु, सावारी मासको चाहिँ सावारु प्लस तो, सावारु तो छोयो भने भन्ने अर्थ हुन्छ। कोरेनी सावारु तो मिजुगा देमास, यसमा छोयो भने पानी आउँछ। तलपट्टि सानबानमा हेर्नुहोला। सानबानमा लेखिएको छ कोरे ओ हिदारी ए मावासिमास डट ओतोगा चिसाकु नारिमास। हेर्नुहोस् है, कोरे ओ हिदारी ए मावासिमास डट ओतोगा चिसाकु नारिमास। अब हामीले चाहिँ मावासिमासलाई चाहिँ फुचुकैमा लगेर चाहिँ तो जोडेर चाहिँ सेन्टेन्स प्याटर्न बनाउनु पर्ने हुन्छ। तलपट्टि हेर्नुहोला, कोरे ओ हिदारी ए मावासु तो ओतोगा चिसाकु नारिमास। अब यसलाई चाहिँ देब्रेपट्टि घुमायो भने आवाज सानो हुन्छ भन्ने अर्थ हुन्छ। हिदारी ए मावासु तो, मावासी मासको चाहिँ फुचुके चाहिँ मावासु, मावासी मास भनेको चाहिँ घुमाउनु है, मावासु भनेको चाहिँ घुमाउनु, मावासु तो घुमायो भने फुचुके प्लस तो मावासु तो ओतोगा चिसाकु नारिमास, आवाज चाहिँ सानो हुन्छ भन्ने अर्थ हुन्छ। त्यस्तै गरिकन तलपट्टि योमबानमा हेर्नुहोला, कोरे हो मिगी ए मावासीमास डट देङ्कीगा आखारुकु नारिमास। अब यसमा पनि हामीले मावासीमासलाई चाहिँ फुचुकैमा लगेर चाहिँ तो राखेर चाहिँ सेन्टेन्स प्याटर्न बनाउनु पर्ने हुन्छ। अब तलपट्टि हेर्नुहोला, कोरे ओ मिगी ए मावासुतो। हेर्नुहोस् है, मावासीमास चाहिँ अब मावासु हुन्छ। मावासुतो देङ्कीगा आखारुकु नारिमास, बत्ती चाहिँ उज्यालो हुन्छ। आखारुई भनेको चाहिँ उज्यालो। अब आखारुईलाई चाहिँ अब ई हटाएर चाहिँ कु जोडिएको छ है। यदि ई एडजेक्टिभसँग चाहिँ नारिमास आउँछ भने चाहिँ नारिमास आएको अवस्थामा चाहिँ ई एडजेक्टिभको चाहिँ ईलाई हटाएर चाहिँ ई को ठाउँमा चाहिँ कु जोडिएको हुन्छ है। तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ आखारुईलाई चाहिँ अब ईलाई हटाएर चाहिँ ई को ठाउँमा चाहिँ आखारुकु जोडिएको छ है। आखारु अनि कु जोडिएको छ, आखारुकु नारिमास भनेको चाहिँ यसलाई चाहिँ दाहिनेपट्टि है, दाहिने घुमायो भने भन्ने अर्थ हुन्छ है। दाहिने घुमायो भने बत्ती चाहिँ उज्यालो हुन्छ भन्ने अर्थ हुन्छ। अब त्यस्तै गरिकन तलपट्टि रोकुबानमा हेर्नुहोला। रोकुबानको रेईमा लेखिएको छ गिङ्कौ भनिएको छ। अब यहाँनिर यतापट्टि चाहिँ क्वेसन्स बनाएको छ, हेर्नुहोस् है। गिङ्कौ वा दोको देशका भनेको छ, ब्याङ्क चाहिँ कहाँ छ भनेको छ, गिङ्कौ वा दोको देशका। अब तलपट्टि एन्सरमा हेर्नुहोला, आनो कौसाते ओ मिगिए मागारुतो हिदारिनी आरिमास। त्यो चोकको बाटो चाहिँ दाहिनेपट्टि घुम्यो भने देब्रेपट्टि छ भन्ने अर्थ हुन्छ। आनो कौसाते ओ, कौसातेन भनेको चाहिँ चोकको बाटो है, चौबाटो, चोकको बाटो। आनो कौसाते ओ मिगिए मागारुतो भनेको चाहिँ दाहिनेपट्टि घुम्यो भन्यो। मागारी मासलाई चाहिँ अब मागारु तो बनाएको छ है, मागारुतो यहाँनिर हेर्न सक्नुहुन्छ, मागारुतो हिदारिनी आरिमास, दाहिनेपट्टि घुम्यो भने देब्रेपट्टि छ भन्ने अर्थ हुन्छ। तलपट्टि इचिबानमा हेर्नुहोला, सियाकुस्यो भनेको छ है। अब यसलाई चाहिँ हामीले क्वेसन्स बनाउँदाखेरि चाहिँ सियाकुस्यो वा दोको देशका, सियाकुस्यो चाहिँ कहाँ छ, नगरपालिका अफिस कहाँ छ भन्ने अर्थ हुन्छ। अब तपाईँलाई यहाँनिर चाहिँ मैले एन्सरमा देखाउन गइरहेको छु। आनो कादो ओ मिगिए मागारुतो हिदारिनी आरिमास, आनो कादो ओ मिगिए मागारुतो हिदारिनी आरिमास भनेको चाहिँ त्यो कुनाबाट चाहिँ दाहिनेपट्टि घुम्यो भने देब्रेपट्टि छ भन्ने अर्थ हुन्छ है। अब यहाँनिर चाहिँ कादो भनेको चाहिँ कर्नर है, कुना। यहाँनिर चाहिँ मैले तपाईँलाई खान्जीमै लेखिदिएको छु, कादो ओ मिगिए मागारुतो हिदारिनी आरिमास। त्यो कुनाबाट चाहिँ दाहिनेपट्टि घुम्यो भने देब्रेपट्टि छ भन्ने अर्थ हुन्छ। हजुरले पिक्चर हेर्नुभयो भने राम्रोसँग बुझ्न सक्नुहुन्छ है, पिक्चर पनि हेर्नुहोला। र तलपट्टि निबानमा हेर्नुहोला, निबानमा लेखिएको छ बिज्यू चुखान भनेको छ। अब बिज्यू चुखान कहाँ छ भनेर चाहिँ हामीले सेन्टेन्स प्याटर्न बनाउनु पर्ने हुन्छ, क्वेसन्स बनाउनु पर्ने हुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ बिज्यू चुखान वा दोको देशका बिज्यू चुखान चाहिँ कहाँ छ भन्ने अर्थ हुन्छ। अब तलपट्टि एन्सर मैले राखिदिएको छु, आनो कौसाते ओ हिदारी ए मागारुतो मिगिनी आरिमास। आनो कौसाते ओ हिदारी ए मागारुतो मिगिनी आरिमास भनेको चाहिँ त्यो चोकको बाटोबाट देब्रेपट्टि घुम्यो भने दाहिनेपट्टि छ भन्ने अर्थ हुन्छ। आनो कौसाते ओ हिदारी ए मागारुतो, मागारिमासको चाहिँ अब मागारु है, यहाँनिर चाहिँ मागारिमासको चाहिँ मागारुतो मिगिए आरिमास, घुम्यो भने दाहिनेपट्टि छ भन्ने अर्थ हुन्छ। अब त्यस्तै गरिकन तलपट्टि सानबानमा हेर्नुहोला, सानबानमा लेखिएको छ छेउस्याज्यू भनेको छ है। छेउस्याज्यू भनेको चाहिँ कार पार्क। अब चिउस्याज्यू चाहिँ कहाँ छ भनेर चाहिँ क्वेसन्स बनाउँदाखेरि चाहिँ चिउस्याज्यू वा दोको देशका, चिउस्याज्यू चाहिँ कहाँ छ, पार्क चाहिँ कहाँ छ भनेको है। चिउस्याज्यू भनेको चाहिँ पार्किङ एरिया, पार्किङ चाहिँ कहाँ छ भन्ने अर्थ हुन्छ। अब तलपट्टि एन्सरमा हेर्नुहोला, आनो हाँसी ओ वातारुतो हिदारिनी आरिमास। हेर्नुहोस् है, हजुरले पिक्चर हेर्नु भने राम्रोसँग बुझ्नुहुन्छ। पिक्चरमा चाहिँ पुल देखाएको छ, पुलबाट तरेपछि चाहिँ देब्रे साइडमा चाहिँ एरो साइन देखाएको छ। भनेपछि हामीले चाहिँ आनो हाँसी ओ वातारुतो भनेर भन्नुपर्ने हुन्छ। ऊ त्यो पुल चाहिँ क्रस गर्यो भने देब्रेपट्टि छ हिदारिनी आरिमास, यसरी भन्नुपर्ने हुन्छ। वातारिमास भनेको चाहिँ क्रस गर्नु, वातारिमासको चाहिँ अब वातारुतो क्रस गर्यो भने, पार गर्यो भने है, क्रस गर्यो भने चाहिँ देब्रेपट्टि छ भन्ने अर्थ हुन्छ। त्यस्तै गरिकन तलपट्टि योमबानमा हेर्नुहोला, कोम्बिनी भनेको छ है, कोम्बिनी। अब कोनबिनी चाहिँ कहाँ छ भनेर चाहिँ क्वेसन्स बनाउँदाखेरि चाहिँ कोनबिनी वा दोको देशका, कोनबिनी वा दोको देशका भनेको चाहिँ कोनबिनी कहाँ छ भन्ने अर्थ हुन्छ। अब तलपट्टि चाहिँ मैले एन्सर राखिदिएको छु, मासुगु गोजुमेतोरु इकुतो मिगिनी आरिमास। सिधा 50 मिटर चाहिँ गयो भने दाहिनेपट्टि छ भन्ने अर्थ हुन्छ। मासुगु भनेको चाहिँ सिधा, गोजुमेतोरु 50 मिटर। अब इकी मासको चाहिँ इकुतो, गोजु मितारु मेतोरु इकुतो गयो भने इकुतो मिगिनी आरिमास दाहिनेपट्टि छ। सिधा 50 मिटर अगाडि गयो भने दाहिनेपट्टि छ भन्ने अर्थ हुन्छ। तपाईँले पिक्चर हेर्नुभयो भने बुझ्नुहुन्छ है। मैले यहाँनिर चाहिँ पिक्चर राख्न म असमर्थ छु, त्यसको लागि क्षमा चाहन्छु। र आजको चाहिँ लेसन 23 को रेन्स्यु बीको पार्ट 2 को भिडियो पनि यति नै रहेको छ। पक्कै पनि भिडियो अन्तसम्म हेर्नु भयो होला। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको लागि यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद।